आफ्नो अध्यक्षलाई प्रश्न गर्न नसक्ने दुनियाँलाई मुख नखोल्ने यो कहाँको लोकतन्त्र हो? यो अर्को पार्टीको अध्यक्षको नाम खड्गप्रसाद ओली हो। उहाँ जहाँ पनि केपी ओली लेख्नुहुन्छ, फेसबुक ट्विटरदेखि लिएर युट्युबमा सम्भव केपी बा भनेर लेख्नुभएको छ। अनि त्यसमा चाहिँ यो विधेयक अन्तर्गत चाहिँ उहाँ चाहिँ कारबाहीको भागीदार पर्ने हो होइन? मेरो पहिलो प्रश्न।
पार्टीका अध्यक्ष प्रधानमन्त्री भएको बेलामा कानुन बन्दैछ, यो कानुन कार्यान्वयन गर्ने बेलामा उहाँ प्रधानमन्त्री बन्नु होला?
तपाईँको र तपाईँको टाउको किन दुख्यो र त्यसको सिटामोल नेपाली जनताले किन खाइदिनु पर्ने?
त्यहाँ पनि केही न केही पढेका दुई चार अक्षर पढेका मान्छे छन्, नपढेका मान्छे मात्रै छैनन्। त्यस कारण त्यहाँ पनि डिबेट हुन्छ, त्यहाँ पनि छलफल हुन्छ।
जे जति तपाईँहरूले गाली खाइराख्नु भएको छ, यो कम्तीमा सामाजिक सञ्जालबाट खाइराख्नु भएको छ होइन। अब यो सामाजिक सञ्जाल बन्द गर्नु भने चाहिँ मेरो जुत्ता चप्पल कम्पनी एकदमै चल्नेवाला छ।
प्रश्न सोद्धा इरिटेटिङ। पहिला पनि म कसैले कम्पनी भनिदियो भने के हुन्छ? कुनै कम्पनीको रिप्रेजेन्ट गरेर आएर बोल्दै हुनुहुन्छ भनेर प्रश्न गर्दै हुनुहुन्छ भन्नुभयो भने के हुन्छ?
नेगेटिभ राइटलाई कुनै पनि सरकारले हस्तक्षेप जारी गर्न मिल्दैन। यदि हस्तक्षेप भयो भने सिधै भोइड हुन्छ। भन्नुको अर्थ यो बिल अब सिधै भोइड हुन्छ।
हरेक देशले आफ्नो राष्ट्रिय लाभको कुरा हेर्नुपर्छ कि पर्दैन?
यो लेख्ने जहाँबाट यो उत्पादन भयो त्यसलाई कारवाही हुन्छ कि हुँदैन? मेरो
यो विधेयक रोक्नुपर्छ त कसैले भनेकै छैन नि, छ र? तपाईँले के सम्पूर्ण रूपले स्वतन्त्र संसार छ र?
मेरो प्रश्न चाहिँ दुईजना माननीयज्यूहरूलाई, विशेष गरी सुरेन्द्र पाण्डेज्यूलाई, हिजोको दिनमा तपाईँहरू राजतन्त्रको विरुद्धमा बोलेर नेता हुनुभयो, आज तपाईँहरूको विरुद्धमा र तपाईँहरूले गरेका कामकाजको विरुद्धमा बोलेर कोही नेता हुँदै गर्दा तपाईँको र तपाईँका टाउकाको टाउको किन दुख्यो र त्यसको सिटामोल नेपाली जनताले किन खाइदिनु पर्ने? तपाईँको टाउको दुख्दा जनताले किन सिटामोल खाइदिनु पर्ने? यही सिटामोलकै स्वरूपमा चाहिँ तपाईँले सामाजिक सञ्जाल विधेयक 2081 को धारा 18 मा चाहिँ 5 वर्ष कैद र जरिवानाको व्यवस्था गर्नुभएको होइन। यसलाई किन नसच्याउने? यसलाई चाहिँ खुलेर रोस्टमबाट तपाईँले खुलेर संसदमा विरोध किन नगर्ने? होइन भने दिनेश सरले भने जस्तो संविधानको धारा 17 ले स्वतन्त्रताको
जस्तो तपाईँहरूको पार्टीको अध्यक्षको नाम खड्गप्रसाद ओली हो, उहाँ जहाँ पनि केपी ओली लेख्नुहुन्छ, फेसबुक ट्विटरदेखि लिएर युट्युबमा सम्भव केपी बा भनेर लेख्नुभएको छ। अनि त्यसमा चाहिँ यो विधेयक अन्तर्गत चाहिँ उहाँ चाहिँ कारबाहीको भागीदार पर्ने हो होइन? मेरो पहिलो प्रश्न है। दोस्रो प्रश्न के हो भने, मेरो दोस्रो प्रश्न छ, जस्तो यो अहिले के भनिरहेको छ, विशेष गरी एमालेको साथीहरूले के भन्छन्, सामाजिक सञ्जाल एकदम दूषित भयो भने यो तरिकाको भाष्य निर्माण गरिरहेछ। साइबर सेना खडा गर्ने को हो? खड्गप्रसाद ओली हो नि। फेक आइडी बनाएर दुनियाँलाई मुख छाड्ने काम खड्गप्रसाद ओलीले गर्न लागेको हो किन? अनि अर्को कुरा, सामाजिक समाजमा अराजकता मच्यो भन्छ, तपाईँहरूले आफ्नो अध्यक्षले पब्लिकमा दिएको भाषण कहिले हेर्नुभएको छ? कति अराजक हुन्छ? अनि आफ्नो अध्यक्षलाई प्रश्न गर्न नसक्ने दुनियाँलाई मुख नखोल्ने यो कहाँको लोकतन्त्र हो यो? धन्यवाद।
र मैले हेर्दै जाँदा चाहिँ के रहेछ भने 2063 जब व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन भइसके पछाडिको कुनै पनि कानुनमा पब्लिक ओपिनियन भन्ने कुरा लिएको छैन। र जुन हामी पोलिटिकल लिडरहरूले भन्नुहुन्छ नि कि हामीले कानुन बनाइरहेछौँ भनेर, कानुन चाहिँ एक्चुअलमा ब्युरोक्रेसीले बनाउने रहेछ। नेपालको ब्युरोक्रेटिक प्रक्रियाबाट आइरहेको हुन्छ। अब त्यो धेरैजसो नेताहरूले बुझ्न सक्नुहुन्छ या सक्नुहुन्न त्यो पनि थाहा छैन, किनभने हामीले ई गभर्नेन्सको बिल आयो, विद्युत चाहिँ हामीले इन्डियालाई बेच्नुहुन्न भन्ने लेभलको भइसके पछाडि छुट्टै छ। मेरो विचारमा चाहिँ हामीले यसरी जस्तो गुठी विधेयक भयो, तपाईँको मिडिया बिल भयो, लगातार सेम कुराहरू आउँदै गर्दाखेरि चाहिँ मान्यज्यूलाई मेरो प्रश्न चाहिँ के हो भने हामीले फर्स्टमा चाहिँ पब्लिक ओपिनियन या मान्छेहरूको धारणा लिनलाई बनेको विधेयक चाहिँ बनाउनु पर्ने रहेछ क्या फर्स्टमा। त्यो गरियो भने के हुन्छ भने जस्तो हामीले कुनै एउटा सञ्जाल क्रिएट गर्यो जसबाट जनताहरूले धारणा दिनै पर्छ, कुनै कानुन बन्दा त्यो कम्पलसरी धारणा दिने सिस्टम पनि त लिएर आउन सकियो। त्यो दिँदै गर्दाखेरि त्यहाँनिर मैले गएर मेरो धारणा राखिनँ भने त भोलि त्यो कानुन गलत भयो भनेर भन्न सक्ने आधार पनि रहेन नि त। त्यसरी यो कुराहरूलाई हेरिने हो कि पहिले जनताहरूको ओपिनियन कसरी बढी लिन सकिन्छ अनि कानुन बनाउने भन्ने कुरालाई प्रायोरिटीमा राख्ने हो कि भन्ने कुरा चाहिँ मैले विनम्रताका साथ हाम्रो सुरेन्द्र पाण्डे सरलाई सोध्न चाहेँ।
पहिलो कुरा, यो बिल कुन फिलोसोफीमा, यसको रेसनालिटी केमा टेकेर चाहिँ बनाएको? यो साधारण एउटा एनजिओले बनाएको तरिकाले बनाएको हो वा यसको फिलोसोफिकल पछाडिको रेसनालिटी छ? दोस्रो प्रश्न, नेपालको संविधान अन्तर्गत फन्डामेन्टल राइट छ, दुईवटा राइट छ, पोजिटिभ राइट छ, नेगेटिभ राइट छ। नेगेटिभ राइटलाई कुनै पनि सरकारले हस्तक्षेप जारी गर्न मिल्दैन। यदि हस्तक्षेप भयो भने सिधै भोइड हुन्छ। भन्नुको अर्थ यो बिल अब सिधै भोइड हुन्छ। भन्नु त यसलाई तपाईँहरूले कसरी चाहिँ अगाडि लिएर जानुहुन्छ भन्ने कुरा मेरो प्रश्न हो।
यो विधेयकले भनेकै अब यो भ्रम फैलाउने, भ्रामक समाचारहरू फैलाउनेलाई कारवाही हुने भनिएको छ। यो हामीलाई यो significant portion of Nepalese population होइन, हामीलाई अहिले के लागिरहेको छ नि, यो व्यापक भ्रामक छ। यो लेख्ने माथि चाहिँ के हुन्छ, कारवाही हुन्छ कि हुँदैन? यो सेयर गर्ने माथि यो विधेयक पनि अहिले आइरहेको छ। यो लेख्ने जहाँबाट यो उत्पादन भयो त्यसलाई कारवाही हुन्छ कि हुँदैन मेरो प्रश्न।
डाटा कहाँबाट ल्याउनु भनेर सोधेको थिएँ, सिबिएसबाट भनेर भन्नुभयो। तर म चाहिँ के अघि तपाईँले भनिसकेपछि यतिखेरसम्म बसेर सिबिएसै खोजेर बसिरहेको थिएँ, सिबिएसमा कहीँ पनि त्यो डाटा भेटिएन। बरु डिजिटल नेपाल भन्ने एउटाले चाहिँ गरेको रहेछ, त्यो अनुसार चाहिँ हाम्रो डिजिटल लिट्रेसी चाहिँ 31% छ भनेर देखिएको छ त्यसमा, होइन। अनि 31% डिजिटल लिट्रेसी भएको देशमा चाहिँ खड्ग प्रसाद एन्ड कम्पनी भन्ने त होला, होइन, त्यसले चाहिँ के गर्न खोज्या हो भन्ने कुरा चाहिँ राम्रोसँग त्यति भनिराख्दाखेरि सायद यो ताली पड्काउनेहरू सबै जेल जाने होला, होइन। जेलको बारेमा पनि डाटा दिँदाखेरि चाहिँ एकछिन मलाई माइक यत्रो लिन खोजेको होइन। नेपालमा 77 जिल्लाहरू, यो मैले पर्प्लेक्सिटीबाट लिएको डाटा हो, होइन, पर्प्लेक्सिटीमा खोजेको हो। तपाईँले त पर्प्लेक्सिटी च्याट जिपिटीहरूलाई पनि पुरै के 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 गर्न खोजिराख्नु भएको छ क्या अरे, के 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 भनेर बुझ्नुहुन्छ तपाईँले। एनिवे, नेपालको 77 जिल्लामध्ये 5 जिल्ला बाहेकका 72 जिल्लामा 75वटा कार्यालयहरू के अरे कारागारहरू रहेका छन् भनेर भनिएको छ, होइन। त्यो कारागार मध्येमा 28,613 कैदीबन्दी रहेका छन्, होइन। अनि नेपालको कारागारको सङ्ख्या चाहिँ त्यहाँ बस्न मिल्ने, जुन जेलमा राख्न मिल्ने जनसङ्ख्याको सङ्ख्या चाहिँ 16,000 मात्रै रहेछ। अहिले कैदीको सङ्ख्या 28,000 भन्दा बढी छ। अब 28,000लाई 0 0 0 गर्ने भने मलाई लानुहुन्छ भने पनि त्यहाँ एक्लो लागि राख्ने ठाउँै छैन। को कसलाई राखेर सक्ने हो, को कसलाई राखेर उ गर्ने। त्यसपछि अर्को एउटा प्रस्ताव, अब अस्ति भर्खर के अरे IT company खोलेर हाम्रो गगन थापाज्यूले के भन्नुभएको थियो, के अरे ल्यापटप चलाएर के गर्ने भनेर भन्नुभएको थियो, 4 लाख कमाउने। मलाई चाहिँ ल्यापटप चलाउने त्यो चाहिँ रहर छैन, एउटा जुत्ता कम्पनी खोल्न मन लागेको छ, जुत्ता चप्पल कम्पनी। कारण के भन्दाखेरि चाहिँ अहिले जे जति तपाईँहरूले गाली खाइराख्नु भएको छ, यो कम्तीमा सामाजिक सञ्जालबाट खाइराख्नु भएको छ, होइन। अब यो सामाजिक सञ्जाल बन्द गर्नु भने चाहिँ मेरो जुत्ता चप्पल कम्पनी एकदमै चल्नेवाला छ। जुत्ता चप्पल म चाहिँ यो मञ्च, यो माइकबाट चाहिँ स्पष्ट रूपमा मञ्चमा भएका सबैजनालाई आह्वान गर्न चाहन्छु कि को आइदिनुहुन्छ, बरु मेरो जुत्ता कम्पनीको त्यो के भन्छ रिबन काट्न आइदिनु होला प्लिज। साथी नवीन छ, त्यसले भन्दै क्या
मैले थोरै अवरोध गर्न चाहेँ, प्रश्न हजुरको के हो त्यो चाहिँ राखिदिनु होला।
केही कुरा हो, यसमै प्रश्न छैन र?
छोटकरीमा आफ्नो प्रश्न राखिदिनु होला सहज तरिकाले।
यसमा प्रश्न छ होला है, यसमा प्रश्न छ होला।
ठिक छ, राख्नुहोस्।
ओके, तपाईँहरूले अहिले के ल्याउनु भयो भने नि एउटा fill in the blanks please, तपाईँहरू म नै खेलौँ, यस अर नो मात्र अप्सन छ तपाईँलाई। Dash I am a fool, yes भन्नुहुन्छ कि नो भन्नुहुन्छ? यो सरकारले ल्याएको विधेयक चाहिँ, ल्याउन खोजेको विधेयक चाहिँ either yes I am a fool भन्छ अथवा नो I am a fool भन्छ। जसरी पनि मलाई मूर्ख साबित गर्न खोजिरहनु भएको छ, जनतालाई मूर्ख साबित गर्न खोज्नु भएको कि के हो? प्लिज क्लियरली सुरेन सरले नै।
के ढाल्न र के ल्याउन खोज्नु भएको छ त्यो कुराको आफ्ना कुराहरू क्लियर गरेर राजनीतिमा आउनुहोस्। यहाँहरूलाई स्वागत छ। म चाहिँ स्वागत गर्ने मान्छे हुँ। अब जहाँसम्म तपाईँले प्रश्न सोद्धा इरिटेटिङ प्रश्न नगर्नुहोस् भन्ने मेरो अर्को सुझाव छ यहाँहरूलाई। प्रश्न जहिले पनि रचनात्मक ढङ्गले सोध्नुपर्छ। फर इक्जाम्पल, तपाईँले मलाई भनौँ न, हाम्रो पार्टीको अध्यक्षसँगका सबै कुरामा जोड्नुपर्ने जरुरत पनि छैन। छ कुनै एउटा कुनै पार्टी विशेषको कोही व्यक्ति र को अर्को व्यक्तिसँग जोडेर जरुरी छ र? सम्बन्धित व्यक्तिले गर्ने काम फरक हुन्छ कि हुँदैन? पार्टीको निर्णयको सन्दर्भमा कुरा गर्नुहोस्, ठिक छ, मसँग कुरा गर्न सक्नुहुन्छ। व्यक्तिको सन्दर्भमा कुरा गर्नु तपाईँले तपाईँको बारेमा त तपाईँसँगै मैले प्रश्न गर्नु पऱ्यो नि, तपाईँले यो काम किन गरे भनेर। के अर्कालाई गर्ने? अर्काको कामको अर्कालाई लगाएर जिम्मेवारी तपाईँले जिम्मा दिएर हुन्छ? कृपया तपाईँ जस्तो पढेलेखेका मान्छेले यो कुरा, यो कल्चरलाई हुर्काउनुपर्छ। त कम्पनी होइन, तपाईँ त्यसरी नठान्नुहोस्। तपाईँलाई पनि म कसैले कम्पनी भनिदियो भने के हुन्छ? कुनै कम्पनीको रिप्रेजेन्ट गरेर आएर बोल्दै हुनुहुन्छ भनेर प्रश्न गर्दै हुनुहुन्छ भन्नु पनि के हुन्छ? त्यस हुनाले त्यस्तो नगर्नु होला, मेरो एकदम हार्दिक सुझाव छ तपाईँहरूलाई। अब जहाँसम्म चाहिँ यो कुरा हो, यो विधेयक मैले अघि पनि भने, कसैले पनि मैले भने अहिले नेपालमा नेपालको सरकारले चाहेर